काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2079 पुस 10 गते सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे। देश के हो, व्यापार हो, खेल हो? बालेनले लेखेको स्ट्याटस जस्तै मुलुक चलाउनेहरूले लामो समयदेखि सत्तालाई व्यापार बनाइरहेका हुन् कि खेल बुझ्न सकिएको छैन, तर जनतालाई निरन्तर भ्रमित बनाइरहेका छन्। संविधानमाथि प्रश्नहरू उठिरहेका छन्, अर्थतन्त्र चाहुरिएको छ, भ्रष्टाचार र बेथितिको ग्राफ निरन्तर उकालो यात्रामा छ, सडकहरू भत्किएका छन्, समग्रमा भन्दा देश बिरामी परेको छ। तर देश चलाउनेहरू चिल्ला गाडीमा हुइकिँदै सरकार बनाउनमा व्यस्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 महिनामा 4 पटक विश्वासको मत पाए भन्दै नाक फुलाए पनि उनीप्रति विश्वासको खडेरी परेको परेको छ। संघीय राजधानी रहेको महानगर काठमाडौँका मेयर बालेनले यस्तै बिरामी देशको उपचार गर्न सत्तामा पुगेकाहरू बेथितिको आहालमा डुबेको देखेर एकपटक भनेका थिए, नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। उनले 2080 मङ्सिरमा भनेका थिए, यस देशमा धरतीलाई माया गर्ने मान्छे चाहिएको छ, तर सबैलाई राजा बन्न मन छ। राजतन्त्र फ्यालेर गणतन्त्र ल्याएको भन्दै घाँटी फुलाएर भाषण गर्नेहरूलाई बालेनको यति एक वाक्यांशले निर्लज्ज पारिदिएको छ। अवसर नपाएका र इमान्दारको भिडमा बालेनले अवसर पाउँदा आजका मितिसम्म इमान्दारिताका साथ काम गरिरहेका छन्। यही इमान्दारिताको बलमा उनले शक्ति र सत्तामा रहेकाहरूले लगाएको भ्रष्टाचारले लतपतिएको कोट फुकाल्ने हिम्मत गरेका छन्। उनीमाथि चौतर्फी आक्रमणको प्रयास नभएको पनि त होइन। जनमत पार्टीका अध्यक्ष सीके राउतले कान्तिपुरसँगको एक अन्तर्वार्तामा भनेका थिए, प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सत्ताले बालेनलाई पक्राउ गर्ने योजना बनाइरहँदा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले रोकेका थिए। सत्ताको सनकले जसलाई पनि करेक झ्याप पार्न सक्छ भन्ने एउटा पछिल्लो उदाहरण हो सहकारी ठगीका आरोपित उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया प्रकरण। तर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले भने सडकबाट धुलो उडेर जनतालाई शास्ति परेको विषय होस् अथवा कुनै धनाढ्य सांसदले वाइवाइ नाम दिएर गुणस्तरहीन चाउचाउ विषयको विषयमा नै किन नहोस्, निर्वाचित भएदेखि निरन्तर जनताका मुद्दाहरूमा केन्द्रित भएका छन् बालेन। सिंहदरबारले काम नगरेपछि मेयर बालेनले राजधानी काठमाडौँबाट अन्यन्त्रै सार्न अनुरोध नै गरेका थिए, तर सिंहदरबारले भने त्यसलाई एउटा धम्कीको रूपमा बुझ्यो। देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त मेयर बालेनलाई झिङ्गासँग तुलना गरे। सँगै उनले आफूलाई भैँसी देखे, तर बिर्से बेथितिको डङ्गुरमा रहेकाहरूको नजरमा झिङ्गा मात्रै देखिन्छ भन्ने कुरा, बिर्से झुसिल किरा कुनै दिन सुन्दर पुतली बन्छ भन्ने कुरा। हिजो झुसिल किरा देखिने बालेन आज लार्भा हुन् र पुतली बन्ने सङ्घर्ष गरिरहेका छन्। आफ्ना र आफन्तको सेटलमेन्टका लागि राजा फर्काउँछु भन्ने, राजा चाहिँदैन भन्ने र राजा मार्छु भन्ने तीनवटै एउटै मन्त्री परिषदमा हुँदा जनताले पाएको शास्तिको बारेमा बोल्ने कोही नभएका बालेनको गुनासो छ। यही यद्यपि अटल, अजर, अडिग र निडर भएर अघि बढ्ने बालेनको प्रतिबद्धतालाई शङ्काको सुविधा दिँदै आशा राखौँ जनताको पक्षमा काम गर्ने ऊर्जा अझै मिलोस्। म राजेन्द्र भट्ट। कार्यक्रममा आज हामी विशेष गरी आजको पहिलो विषयवस्तु उठाउँदैछौँ सिजी ग्रुपको बदमासीबारे। उसले वाइवाइ चाउचाउलाई उच्च गुणस्तरको भने तापनि गुणस्तरहीन भनेपछि काठमाडौँ महानगरपालिकाले यसमा चाहिँ जरिवाना तिरेको विषय, जो गुणस्तरहीन छैन भन्दै सामाजिक सञ्जालमा निकै बचाउमा उत्रिएको थियो, तर अन्ततः काठमाडौँ महानगरसँग झुकेर जरिवाना तिरेको छ र गुणस्तरहीन चाउचाउ भएको स्वीकार गरेको छ। यो सम्बन्धी एउटा विशेष रिपोर्ट रहेको छ। यस्तै अर्को विषय रहेको छ हामीसँग मालपोतको हो। मालपोत कार्यालयहरू भाडामा दिएको विषय सम्बन्धीको एउटा अर्को विषय वस्तु रहेको छ, जुन चाहिँ आफ्नो घरलाई, आफ्नो सुविधा सम्पन्न भवनलाई चाहिँ प्रयोग नगरेर भाडामा चाहिँ आफ्ना काम गरिरहेको, भाडाको घरबाट काम गरिरहेको विषय अर्को विषय रहेको छ। र अर्को विषय रहेको छ हामीसँग सन्दीप लामिछाने, जो अमेरिकाले दुई पटक भिजा नदिँदा, दुई पटकको प्रयासमा पनि भिजा नदिँदा विश्वकप खेल्न पाइरहेका थिएनन्। उनी वेस्ट इन्डिज पुगेका छन् र समूह चरणका बाँकी दुई खेल जो नेपालले खेल्न बाँकी छ ती खेलहरू खेल्नेछन् र उनी अभ्यासको क्रममा रहेका छन्। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ।
दल बदल्दै राजनीतिमा रमाइरहेका अर्बपति सांसद विनोद चौधरीले जनताको स्वास्थ्यमाथि निरन्तर खेलवाड गरिरहेको पुष्टि भएको छ। फोर्ब्समा विश्वका धनाढ्यहरूको सूचीमा नाम लेखाउन सफल चौधरीले पैसा बटुल्न जनताको जीवनमाथि गम्भीर खेल खेल्दा पनि नियामक निकाय यतिका वर्षसम्म मौन रह्यो। जब काठमाडौँ महानगरपालिकाले वाइवाईको गुणस्तर परीक्षण गर्यो, वाइवाई फेल भयो, खान अयोग्य भयो, यसले स्वास्थ्यमा गम्भीर असर पुर्याउने गरेको पाइयो। यद्यपि काठमाडौँ महानगरपालिकाले आफूमाथि षड्यन्त्र गरेको भन्दै गुणस्तरहीन नभएको झुटो दाबी चौधरी ग्रुपले नगरेको होइन, तर अन्तिममा मेयर बालेनका अगाडि चौधरी ग्रुपको चिट चोराएर वाइवाई पास गर्ने योजना विफल भयो र जरिवाना तिर्न बाध्य भयो। महानगरले वाइवाई अयोग्य र गुणस्तरहीन रहेकोले फिर्ता गर्न सुझाए पनि अझै बजारमा गुणस्तरयुक्त वाइवाई छ भन्ने कुनै विश्वास चौधरी ग्रुपले दिलाउन सकेको छैन। यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँ महानगरपालिकाले गत वैशाख 12 गते वाइवाई चाउचाउ उत्पादक कम्पनी सिजी फुड्सको मातृ कम्पनी चौधरी ग्रुपलाई गुणस्तरहीन वाइवाई बेचेको आरोपमा 2 लाख जरिवाना तिर्न भन्यो। यति मात्र नभई 60 GMRS 20 ARYL 23 CHI 2080 ब्याचको चाउचाउ बजारबाट फिर्ता गर्न निर्देशन नै दियो। त्यसपछि सिजी ग्रुपले गुणस्तरहीन चाउचाउ बेचेको भन्दै सामाजिक सञ्जालमा निकै आलोचना भयो र बिक्री वितरणमा पनि केही कमी आएको प्रत्यक्ष देखियो। वाइवाईको बजार प्रभावित हुने देखिएपछि चौधरी घराना नै यसको बचाउमा उत्रियो, तर गल्ती स्वीकार गर्न तयार देखिएन। काठमाडौँ महानगरपालिकाले वाइवाईको बिक्री वितरणमा नै रोक लगाइदिने चेतावनी दिएपछि भने चौधरी ग्रुपले गल्ती स्वीकार्दै जरिवाना तिर्न बाध्य भएको छ। चौधरी ग्रुपले गुणस्तरहीन चाउचाउ बिक्री वितरण गरी बजार व्यवस्थापन तथा अनुगमन ऐन 2027 को दफा 29 को खण्ड घ बमोजिम कसुर गरेको स्वीकार गर्दै महानगरपालिकालाई 2 लाख रुपैयाँ जरिवाना तिरेको हो। चौधरी ग्रुपले कम्पनी थप बदनाम हुने र उत्पादन समेत बन्द गर्नुपर्ने जोखिम देखेपछि आफै महानगर समक्ष गएर सुटुक्क जरिवाना तिरेको हो। यद्यपि चौधरी ग्रुपले बाहिर भने आफ्नो चाउचाउ गुणस्तरयुक्त भएको भन्दै गलत प्रचार प्रसार गरिरहेको छ। काठमाडौँ महानगर समक्ष बजारमा भएको गुणस्तरहीन चाउचाउ फिर्ता गर्ने बताए पनि अझै कति चाउचाउ फिर्ता गरेको र कति बाँकी छ भन्ने खुलाएको छैन। यस विषयमा बुझ्न चौधरी ग्रुपका प्रमुख तथा प्रतिनिधिहरूलाई बारम्बार आग्रह गर्दा पनि कोही सम्पर्कमा आउन चाहेनन्। वाइवाईबाट उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै चौधरी ग्रुपले अथाह सम्पत्ति आर्जन गरेको छ। जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेलाई अझै कडा कारवाही गर्न आवश्यक छ। सरकारी कार्यालयहरू किन भाडामा बस्न रुचाउँछन्? छन त आफ्नै जग्गामा करोडौं मूल्यमा निर्माण गरिएका अत्याधुनिक भवन छन्, तर विडम्बना राज्य संयन्त्र निकममा बन्दा कतिपय सरकारी कार्यालयहरू अहिले पनि भाडाको घरमा छन्। राज्य संयन्त्रले भ्रष्टाचारको स्वाद चाख्दा राज्यको करोडौं मूल्यमा निर्माण गरिएका संरचनाहरू निकममा बनेका छन्। यसको ज्वलन्त उदाहरण हो सङ्घीय राजधानी काठमाडौँको चाभेलमा रहेको मालपोत कार्यालय, जो वर्षौंदेखि भाडामा सञ्चालनमा छ। अचम्मको कुरा त के भने चाभेलमा रहेको मालपोत कार्यालयको आफ्नै अत्याधुनिक भवन छ। आम नागरिकको भिडभाड हुने निकाय भएकोले अन्डरग्राउन्ड पार्क छ, बाहिर ठुलो खुल्ला ग्राउन्ड छ, तर कमिसनमा रुमलिएका हाकिम र राज्य संयन्त्र निकममा भन्दा देशको जग्गा सम्बन्धी सम्पूर्ण काम गर्ने र त्यसको अभिलेख राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागले मातहतका 77 कार्यालयहरू भाडाको घरबाट चलाइरहेको छ र वार्षिक 3 करोडभन्दा बढी भाडा मात्रै तिर्ने गरेको छ। यो विशेष रिपोर्ट हेरौँ। यो आलिशान भवन र यो भिड हेर्नुहोस्। यो आलिशान भवन चाबेहेल मालपोत कार्यालयको हो। यो सेवाग्राहीहरूको भिडभाड पनि यही मालपोत कार्यालयको हो। अचम्मको कुरा त के भने चाबेल मालपोत कार्यालय आफ्नो आलिशान भवनभन्दा साँघुरो घरमा बस्न रुचाइरहेको छ। साँघुरो घर सेवाग्राहीहरूको भिडभाड भए पनि सेवाग्राहीलाई सहज र सरल तवरले सेवा दिनुपर्ने मालपोत कार्यालय भने कमिसनको ललिपपमा भुलिएको छ। आफ्नै जग्गामा आफ्नो भवन निर्माण भएको वर्षौं बित्दा पनि मालपोत कार्यालय भाडाको घरबाट सञ्चालन भइरहेको छ। कार्यालयको भवनमा रहेको कानुनी परामर्शक फर्म र कार्यालय आँगनभित्र सञ्चालनमा रहेका खाजा पसलहरूबाट मोटो रकम आउने भएकोले आफ्नो भवन निर्माण भइसक्दा पनि सारिएको छैन। भवन निर्माण भएको 10 वर्ष बितिसक्दा पनि कार्यालय नसर्नुले आम नागरिकमा प्रश्न उब्जिएको छ।
राज्य सत्ता नै आफ्नो सम्पत्तिको संरक्षण गर्नुको साटो दोहन गर्न लागेको र कमिसनमा रुमलिएको आम मानिसको बुझाइ छ।
यो जम्मै खान्दाउ खान्दाउ भएको देशमा, नेताहरू जम्मै खान्दाउ भएको देशमा यही हो चलन हो। मैले थाहा पाइकन यो बिल्डिङ बनाएको करिब करिब झन्डै झन्डै 10 वर्ष भइसक्यो। यहाँ यो पसलहरू थिए नि जम्मै चाहिँ के भने ल मालपोत आउने भयो 6 महिनापछि भनेर जम्मैलाई चाहिँ उठाएर पठाएको पनि थाहा छ मलाई। तर यो मालपोत त्यति बनेर ठडिसक्दा अहिलेसम्म बनिसकेका छैन। अब उता कमिसन खान पाउँछ घर भाडामा दिएर, त्यही भएर त्यहाँ बस्या बसी छन्। सकिएको भन्ने हिसाबले चाहिँ यो 6 महिना 1 वर्ष जति भइसक्यो, 1 वर्ष भइसक्यो। अब यहाँ मैले सुनेको त बाहिर बाहिर सुनेको कुरा चाहिँ ठेकेदारको पैसा तिरेको छैन अरे। अब ठेकेदारले पैसा पुरा कम्प्लिट पाएको छैन भने उसले किन साँचो ह्यान्डओभर गर्छ? उसले साँचो ह्यान्डओभर नगर्नु कारण पनि त्यो होला होइन। दोस्रो उताको हाकिमहरूले पनि कमिसन खान पाउँछ, उही फेरि के भने बढाउँछन् बस्छन्। त्यही हो। सरकारको भने के भने तपाईँ हाम्रो रगत पसिनाको कमाइको उसले चाहिँ करले बनाएको चाहिँ घर हो यो। अहिले भोलि भत्किए पनि के मतलब छ र, कसको कसलाई जान्छ र? आखिर भोलि गएर त जनताकै टाउकोमा पर्ने हो।
मालपोत कार्यालय आफ्नै भवनमा सर्ने तयारी नभएको पनि होइन। मालपोत कार्यालय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभागले माघ महिनामा आफ्नो भवन सार्ने भनेर बैठक बसेर माइनोट समेत तयार गरिएको थियो। तर 6-6 महिनामा सरुवा हुने हाकिम र राज्य संयन्त्रको लाचारपनले गर्दा आजसम्म कार्यालय सर्ने बारे कुनै टुङ्गो छैन। मालपोत आफ्नो भवनमा नसर्दा एकातिर मालपोतको लागि निर्माण गरिएको भवन निकम्मा बनेको छ भने अर्कोतिर मासिक करिब 1,50,000 रुपैयाँ राज्यको सम्पत्ति दोहन भइरहेको छ। चाबेल मालपोत कार्यालयको भवन 2069मै ठेक्का लागेको थियो, जसलाई 2 वर्षमा सक्ने गरी सम्झौता पनि भएको थियो। तर केही वर्ष ठेकेदारको लापरवाहीले भवन सम्पन्न नभए पनि गएको 3-4 वर्षदेखि भवन तयार छ। कलङ्की र चाबेलको कार्यालय भवन निर्माणको ठेक्का सम्झौता एकै आर्थिक वर्षमा भएको थियो। कलङ्की मालपोत कार्यालय 2072-73देखि नै आफ्नो भवनमा सरिसक्दा चाबेल मालपोतको कार्यालय भने अहिले पनि भाडाकै घरमा चलिरहेको छ। 5-6 वर्षको अवधिमा चाबेल मालपोतले करिब 1 करोड बढी रकम भाडामै खर्च गरेको छ। चलन चल्तीभन्दा दोब्बर भाडा तिर्ने सरकारी कार्यालयका हाकिमले भाडा बाबत तिरेको रकमबाट पनि कमिसन लिने हुँदा नयाँ भवन निर्माण र बनेकै भवनमा पनि छिटो सर्ने कुरामा कहिले हतार नगर्ने नाम नखुलाउने शर्तमा तल्लो तहका कर्मचारीको भनाइ छ। चाबेल मालपोत कार्यालय त एक उदाहरण मात्र हो। मुलुकभर भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गत जोडिएका 135वटा कार्यालय छन्। त्यसमध्ये 130वटा कार्यालय सञ्चालनमा छन्, जसमध्ये 53वटा कार्यालय आफ्नै भवनमा छन् भने 77वटा अझै भाडाको घरमा छन्। 15वटा कार्यालयसँग भने जग्गा भए पनि 6 भवन मात्रै छन्। तर राज्य संयन्त्र नै भ्रष्टाचारमा पल्किएकाले आफ्नो जग्गा तथा भवन भएका कार्यालय पनि भाडाकै घरमा राखिरहेको छ, जसको नाममा राज्यको वार्षिक करिब 3 करोड रुपैयाँभन्दा बढी भाडामै खर्च भइरहेको छ। देशभरको जग्गा प्रशासनको सम्पूर्ण काम गर्ने र त्यसको अभिलेख राख्ने विभागको नाम हो भूमि व्यवस्थापन तथा अभिलेख विभाग। घर जग्गा किनबेच गर्न होस् कि घर जग्गा रोक्न फुकुवा गर्न होस्, विभाग अन्तर्गतका 130वटा मालपोत कार्यालयसँग जोडिनै पर्छ। तर अचम्मको कुरा त कहाँ छ भने देशभर अन्य सरकारी कार्यालयलाई जग्गा चाहिँदा केही दिनमै जग्गाको व्यवस्थापन गरिदिने विभागले भने आफू मातहतका 77वटा मालपोत कार्यालयलाई भने अहिलेसम्म भाडाकै घरमा राखिरहेको छ। तर 77वटा भाडाको घरको भाडा तिर्दै आएको तथ्याङ्कले देखाए पनि विभागका प्रमुख विदुर प्रसाद खनालले भने 51वटा कार्यालयको मात्रै भाडा तिरिरहेको बताएका छन्। विभाग प्रमुखको भनाई र उनकै कार्यालयले वार्षिक रूपमा भाडाका घरलाई तिरेको तथ्याङ्क हेर्दा विभागको नियतमा नै प्रश्न उब्जिएको छ।
हाल 130वटा कार्यालयहरू सञ्चालनमा छन्। त्यो मध्ये 79 कार्यालय आफ्नै भवनमा सञ्चालित छन्। 51वटा कार्यालयहरू भाडामा रहेका छन्। भाडामा रहेका कार्यालयहरूमध्ये 15वटा कार्यालयहरूको आफ्नो जग्गा छ तर भवन छैन। 36वटा कार्यालयहरू आफ्नो भवन छैनन्। अहिले सरकारी जग्गा उपभोगमा ल्याउने लिज नीति छ, त्यो लिज नीति अनुसार हामीले उपभोग गर्न सक्छौँ, तर नेपाल सरकारमा पुग्नुपर्छ। त्यसको पनि प्रोसेस अगाडि बढेको छ। 12 वर्ष अगाडि बन्न सुरु गरेको रहेछ त्यो भवन। त्यो भवनमा केही कानुनी जटिलता भएको हुनाले त्यसको निकास निक्लिनको लागि विभिन्न निकायहरूसँग छलफल भइरहेको छ। त्यो कार्यालयले लिन के अरे हस्तान्तरण पनि भएको छैन, भुक्तानी गर्न पनि कानुनी जटिलता भएको कारणले हालसम्म सर्न नसकेको होला।
2070मै 10 करोड रुपैयाँ लागतमा ठेक्का सम्झौता भएको चाबिल मालपोतको भवनमा नापी कार्यालय पनि सँगै हुनेछ। चैतभित्रै कुनै पनि हालतमा काम सकेर भवन हस्तान्तरण गर्न ठेकेदारलाई निर्देशन दिएको विभागको भनाइ छ। सुरुमा 3 वर्षभित्र काम सक्ने गरी कार्यालय भवनको ठेक्का लागेकोमा 2072मा भूकम्प र 2077मा कोरोनाको कारण देखाउँदै ठेकेदारले काम नगरेको विभागको भनाइ छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गतका कार्यालय सङ्घीय राजधानी काठमाडौँमा मात्र भाडामा छैनन्, साथै प्रदेशमा रहेका कार्यालय पनि भाडाकै घरबाट सञ्चालन भइरहेका छन्। यो हेर्नुहोस्, कुन प्रदेशमा कति कार्यालय भाडाको घरमा छन् त? कोशी प्रदेश विभाग अन्तर्गतका 25 मालपोत कार्यालय सञ्चालनमा छन्। त्यसमध्ये 13वटा आफ्नै भवनमा सञ्चालन छन् भने 12वटा भाडाकै घरमा सञ्चालित छन्, जसको न त भवन छ न त कतै जग्गा नै छ। मधेस प्रदेश 20वटा मालपोत कार्यालय छन्, जसमा 5वटा मात्रै आफ्नै भवनमा रहेका छन्। 15 कार्यालय भाडाको घरमा चलेका छन्। बागमती प्रदेश 23वटा मालपोत कार्यालय छन्, जसमध्ये 15वटा अझै भाडाको घरमा छन्। जग्गा भएर पनि भवन नबनाउने र भाडामा रमाउने गरेका छन्। गण्डकी प्रदेश 15वटा मालपोत कार्यालयमध्ये 7वटा भाडामा सञ्चालनमा छन्। लुम्बिनी प्रदेश 23वटा मालपोत कार्यालयमध्ये 7वटा कार्यालयको मात्रै आफ्नै भवन छ, 15वटा अझै भाडाको घरमा छन्। कर्णाली प्रदेश 12वटा मालपोत कार्यालयमध्ये 6वटाको आफ्नै भवन छ, 6वटा भाडाको घरमा बसेका छन्। सुदूरपश्चिम प्रदेश 13वटा मालपोतमध्ये 7वटाको आफ्नै भवन छ, 6वटा भाडाको घरमा सञ्चालित छन्। यसरी अन्य सरकारी निकायको लागि जग्गा उपलब्ध गराउने भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफू मातहतका 77 कार्यालयलाई भाडामा चलाएको छ, जसको वार्षिक घर भाडा 3 करोडभन्दा बढी आउने गरेको छ। आफ्नो सुविधा सम्पन्न भवन खाली राखेर भाडामा कार्यालय सञ्चालन गरिनुमा घरधनी र हाकिमको मिलेमतो रहेकोमा दुई मत छैन। कमिसनको लोभमा रुमल्लिएका हाकिम र बेपरवाह राज्य संयन्त्रको कारण एकातिर अर्बौं लागत रहेका सरकारी भवन निर्माणमा ढिलाइ र निर्माण भए पनि सञ्चालनमा नआउँदै जीर्ण हुँदै गइरहेका छन् भने अर्कोतर्फ भाडामा कार्यालय सञ्चालन गर्दा वार्षिक करोडौं रकम राज्यको ढुकुटीबाट रित्तिँदै गएको छ। यसतर्फ पनि सरकारको तालुकदार मन्त्रालयले ध्यान दिने कि? यस्तै आजको अर्को प्रसङ्ग रहेको छ सन्दीप लामिछानेले विश्वकप खेल्ने सम्बन्धी एउटा विशेष प्रसङ्ग हो यो चाहिँ। अमेरिकाले दुई दुई पटक भिजा नदिँदा अमेरिकामा भइरहेको विश्वकपमा दुई खेल गुमाएका सन्दीप लामिछानेले अन्ततः विश्वकप खेल्न पाउने भएका छन्। विश्वकप खेल्ने आशा मारिसकेका सन्दीपलाई विश्वकपको सह आयोजक वेस्ट इन्डिजले भिजा दिएपछि वेस्ट इन्डिजमा हुने समूह चरणका बाँकी दुई खेलमा उनी सहभागी हुने भएका हुन्। सन्दीप यति बेला वेस्ट इन्डिजमा अभ्यास गरिरहेका छन्। यो रिपोर्ट हेरौँ। नेपालले 10 वर्षपछि खेल्न लागेको विश्वकपमा सन्दीप लामिछानेको रोल मुख्य हुने धेरै खेल प्रेमीको आशा थियो, तर दुई पटक भिजाको लागि निवेदन दिँदा पनि विश्वकपको आयोजक अमेरिकाले भिजा दिएन। सडकदेखि सदनसम्म सन्दीपलाई भिजा दिन जोरदार माग भए पनि अमेरिकाले त्यो सुनेन। यतिसम्म कि परराष्ट्र मन्त्रालयले कूटनीतिक पत्र पठाउँदै आग्रह गर्दा पनि अमेरिकी दूतावासले वास्तै गरेन, जसका कारण नेपाली क्रिकेट प्रेमी निराश बनेका थिए। अमेरिकामा रहेको नेपाली टिमले पनि आशा गरिएको जस्तो नतिजा निकाल्न सकेको छैन। तर यति बेला विश्वकपको सह आयोजक वेस्ट इन्डिजले भने क्यानको अथक प्रयासपछि सन्दीपलाई भिजा दिएको छ। भिजा पाएपछि सन्दीप वेस्ट इन्डिजमा हुने समूह चरणका दुई खेल खेल्न वेस्ट इन्डिज पुगिसकेका छन्। नेपालले समूह चरणका दुई खेल वेस्ट इन्डिजमा खेल्नेछ। असार 1 गते दक्षिण अफ्रिका र असार 3 गते बङ्गलादेशसँग हुने भिडन्तमा सन्दीप पनि सहभागी हुने नेपाली क्रिकेट सङ्घ क्यानले जनाएको छ। टिममा सन्दीपको सहभागिताले टिम बलियो मात्र हुने छैन, विपक्षी टिममाथि पनि दबाव पर्ने क्यानको दावी छ। सन्दीप लामिछाने विश्वकप खेल्न वेस्ट इन्डिज प्रस्थान गरेको खबर क्यानका सचिव पारस खड्काले आइतबार बिहान विज्ञप्ति जारी गर्दै जानकारी दिएका थिए। नाबालिग बलात्कारको आरोप लागेका सन्दीपलाई उच्च अदालत पाटनले गत मे 15मा सफाई दिएको थियो। अदालतले सन्दीपलाई सफाई दिएपछि क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको सचिव खड्काले जनाएका छन्। अमेरिकाले भिजा नदिँदा विश्वकप गुमाउने अवस्थामा पुगेका सन्दीपलाई वेस्ट इन्डिजले एकाएक भिजा दिँदा अहिले सन्दीपले विश्वकप खेल्ने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि चर्चा पाइरहेको छ। जस्तै बेलायती प्रसारक सङ्घ बीबीसी, विश्व क्रिकेटको सबैभन्दा पुरानो म्यागजिन the cricketer, भारतीय अखबार टाइम्स अफ इन्डिया र क्रिकेटको सर्वाधिक प्रख्यात वेबसाइट cricinfo.comले नेपाल क्रिकेट सङ्घलाई उद्धृत गर्दै आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति दिएको लेखेको छ। आदरणीय दर्शकवृन्द, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्रस्तुत गर्यौं सिजी ग्रुपको बदमासी सम्बन्धीको एउटा प्रसङ्ग थियो। यस्तै अर्को प्रसङ्ग थियो मालपोत कार्यालय भाडाको घरबाट सञ्चालन भइरहेको र राज्य कोषको करोडौँ रकम दुरुपयोग भइरहेको सम्बन्धी एउटा अर्को प्रसङ्ग थियो। र अर्को प्रसङ्ग थियो सन्दीप लामिछाने विश्वकपमा फर्किएका छन्, अर्थात् विश्वकप खेल्ने भएका छन्। तीनवटा प्रसङ्ग आज हामीले कार्यक्रममा समेट्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बाँकी विषयवस्तु अर्को श्रृङ्खलामा समेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।